नमस्ते एन्ड झोरले सम्पूर्ण साथीहरूमा। यतिखेरको विषयमा मेरो प्यारो भाइ देवबारीबाट बहुप्रतिभाका जो एकदमै धनी कलाकार साथी हुनुहुन्छ, मेरो प्यारो भाइ सुनिल छिनल भाइ हुनुहुन्छ मेरो आफ्नै निवासमा। यतिखेरको यो तपाईँको यो सनाई वादक हुनुहुन्छ उहाँ। उहाँले हरेक स्केलको तपाईँको यो अब यो सी स्केलको हो होइन, त्यो डीमा पनि हुन्छ, तपाईँको डीमा पनि हुन्छ, एफमा पनि हुन्छ होइन, बीमा पनि सबै चाहिँ स्केलका सनाईहरू बनाउन सक्नुहुन्छ भाइले है।
एमा सनाई।
बहुप्रतिभाका धनी हुनुहुन्छ। एउटा धुन टाइपबाट कुनै पनि जाम है भाइ। ल मङ्गल धुन ल एकदमै राम्रो भयो, एकदम आनन्द भयो भाइ।
त्यो चाहिँ मङ्गल धुन दाइ, मङ्गल।
किनभने यो अलिकति फ्रेस पनि हुँदो रहेछ क्या, यो प्रेसर हाई हुने मान्छेहरूलाई यो आनन्द भयो भने यति राम्रो हुँदो रहेछ भाइ है, एकदमै खुसी लाग्यो मेरो प्यारो भाइ। अनि एउटा झोरले भन्ने एउटा गीत पनि गाउँ है भाइ, एउटा मेरो आफ्नै धेरै वर्ष अगाडि मैले एउटा रेकर्डिङ गरेको गीत थियो। हाम्रो गैँडाकोटको जुन साथीहरूले चाहिँ यो उहाँले लगानी गर्नुभएको गीत र मेरो आफ्नै स्वरमा रहेको सोही गीत म कोसिस गरौँ है। हा खै स्केल हा झोरले है सबैलाई होइन हो एउटालाई, फुलपाती चढाउँछु मौला काले देउतालाई। झोरले है सबैलाई होइन हो एउटालाई। झोरले है सबैलाई होइन एउटालाई, फुलपाते चढाउँछु मौला काले देउतालाई। झोरले है सबैलाई होइन एउटा, झोरले है सबैलाई होइन एउटालाई। ल thank you भाइ, मेरो प्यारो भाइ, एकदम आनन्द लाग्यो भाइ।
धन्यवाद दाइ हजुरलाई, दाइले यो अवसर दिनुभयो, एकदम धेरै धेरै धन्यवाद दाइलाई।
अनि यो तपाईँको सनाई र यो उसमा होइन, यो भोस बाजा होइन, मौरी बाजामा अलिक फरक फरक हो।
बाजामा फरक छ,
कतिपय साथीहरूले यो सनाईमा को टाइप हो कि अथवा कुनै पनि साथीहरूले यो बाँसुरी टाइपको हो कि भनिराख्नु भएको थियो होइन। यो प्रत्यक्ष हाम्रो मेरो प्यारो भाइ हुनुहुन्छ होइन, बहुप्रतिभाको धनी, हरेक खालको चाहिँ सनाईहरू चाहिँ उहाँले स्केलकै बनाउन सक्नुहुन्छ है। र यसैको प्रस्तुति चाहिँ यो थोरै थोरै खालको फरक भएको हुनाले यसको चाहिँ फरक थोरै पनि फरक छ है भनेर भाइले पनि एउटा प्रस्तुति यसको कुनै पनि भाइ है।
धेरै फरक छ है साथीहरू। मलाई सुरुमा त एकदम गाह्रो भएको थियो, बिस्तारै बिस्तारै अलिअलि जानियो।
सरी हजुर
अलि अप्ठ्यारै छ है साथीहरू,
अलि अप्ठ्यारो छ, अलिक अप्ठ्यारो छ। ल thank you भाइ।
अप्ठ्यारो छ।
यो अप्ठ्यारो छ भाइले यो लगभग लगभग सुरु सुरुमा एकदमै गाह्रो भयो यो भाइले हामी लगभग लगभग एक घन्टा जति भएन भाइ दाजुभाइ हामी।
भयो भयो।
मैले चाहिँ अब यो सनाई चाहिँ सिक्दैछु भाइसँग होइन, र यो घोष बाजा चाहिँ मैले यसरी हो भाइ भनेर मैले जानेको कुराहरू भाइसँग हामी सेयरिङ गर्दैछौँ हामी। र यही तपाईँको यो फ्लोमा चाहिँ अलिकति गाह्रो छ क्या यो चाहिँ, जस्तै त्यही गीत होइन अघि भाइ,
रेली छ।
यो चाहिँ फरक हो होइन त भाइ, यति फरक हो। त्यही कारणले गर्दाखेरि अलिकति सिक्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो फ्लोको लागि अलिकति सजिलो भयो भने, फ्लो गर्नुभयो भने फेरि बिस्तारै बिस्तारै पर्फर्मेन्सहरू चाहिँ सक्नुहुन्छ।
सकिन्छ।
जस्तै प्रत्यक्ष मेरो प्यारो भाइ, उहाँ महागुरु हुनुहुन्छ मेरो, उहाँ कलाको एकदमै उमेर सानो हुनुहुन्छ भाइको, तर कलामा मभन्दा धेरै अग्रज हुनुहुन्छ भाइ। र त्यही कारणले देवघाटको
दाइ पनि कडै हुनुहुन्छ। यो मौरी बाजा मैले बजाउन कति गाह्रो भएको थियो है।
होइन मौलिक सम्बन्धी मात्रै। हजुर हजुर,
सनै पनि दाइले राम्रो बजाउनु हुँदो रहेछ। एकचोटि थोरै
त्यति नलेज आउँदैन मलाई, त्यही पनि सिक्दैछु।
माथि माथि माथि।
ए सरी, म यो सिङ्गल भएको हुनाले होइन अलिकति गाह्रो भइरहेछ।
भाइ सिक्दैछु भाइ है।
ठिक छ दाइ, एकदम धन्यवाद दाइलाई पनि।
Thank you भाइ। र यो स्केल र यो स्केलमा यो फरक फरक हो भाइ है।
यो यो सीमा छ, यो अलिकति बीमा छ,
हजुरले बनाउनु भएको जुन सामान होइन, यो सीमा छ, बीमा छ, यो थोरै थोरै फरक छ।
थोरै फरक।
तर पहिला तपाईँ एकदम धेरै पर्फर्मेन्स गरिसक्नु भएको छ अहिले। लगभग यो भनौँ आधी घन्टा अगाडि गाह्रो थियो नि त तपाईँलाई, अहिले त अलिकति फ्लो चाहिँ आइसक्यो नि त हजुरलाई।
एक घन्टा फुक्ने शैली होइन, यो फुक्ने तरिका छुट्टै छ, यो बजाउने तरिका छुट्टै। सुरु सुरुमा त म आत्ते सनै बजाउने मान्छे, यो बजाउनु त गाह्रै हुन्छ भनिरहेको थिएँ। पछि पछि बिस्तारै बिस्तारै सकेँ अलिअलि।
अहिले त राम्रो बजाउनु भएको छ भाइले, लगभग एक हप्तामा पर्फेक्ट हुनुहुन्छ।
जस
आहा, दामी दामी भयो भाइ।
सबभन्दा सनै सिक्ने साथीहरूको लागि त एकदम बेस्ट, किनकि त यो बाजा छ नि, पवन फेर्न सजिलो के, पवन फेर्न नजान्ने साथीहरूलाई एकदम सजिलो पवन फेर्ने आइडिया।
हजुर हजुर, ए अँ हो हो, हजुर अँ हजुर,
पवन फेर्न एकदम सजिलो है साथीहरू।
अँ सजिलो सजिलो हो
तपाईँहरूलाई सनै बजाउने साथीहरूलाई एकदम पवन फेर्नको लागि गाह्रो भएको छ भने यो बाजा लिएर अलिकति जस हप्ता दिन 10 दिन यो बाजा पनि सिकियो, सनै पनि सिकियो।
हो,
एकदम राम्रो बाजा हो यो बाजा, भार नपर्ने के पवन फेर्न सजिलो, यति सजिलो, यति सजिलो साथीहरू एकदम है।
अँ हल्का हल्का छ, हल्का छ, अँ यो एकदमै हल्का हल्का छ नि यो प्रायः जसो। कुनै कुनै साथीहरूले धेरै फुक्नुपर्छ दाइ, मलाई फुक्नुपर्छ भन्नुहुन्छ, त्यो अलिकति उहाँलाई अलिकति हाई खालको चाहिँ बनाउँछु, यो चाहिँ नर्मल खालको भाइ। यो एक्जेस्टिङ पनि छ हुन्छ भाइ यहाँ होइन, यो एक्जेस्टिङहरू यो तपाईँको यो जस्तै क्लाइमेटमा फरक फरक हो, जस्तै अमेरिकामा जुन छ नि गयो भने फरक जुन छ नि, यो मौसम पनि फरक हुनसक्ला नि त, अब प्लेनमा चाहिँ यताउता तलमाथि हुनसक्ला, त्यही भएर यो स्केलको लागि यसरी गराउने भाइ हो।
धेरै टेक्निक स्केल मिलाउनु पर्ने रहेछ के।
यो तलसम्मसम्मै आउँछ, यो पसम्मैसम्म पनि आउँछ होइन, यो सबाट पनि यसरी चाहिँ पर्फर्मेन्स गर्न सकिन्छ। त्यही कारणले अलिकति कतिपय साथीहरूलाई यो गाह्रो छ क्या यहाँनिर, यो फर्मुला नजानेर हो। कतिपय साथीहरूले यो पूर्वतिरको यो भाका आउँदैन सर भन्नुहुन्छ, कतिपय पश्चिमको साथीहरूले पश्चिमतिरको चाहिँ भाका आउँदैन भने यो तपाईँको यो गीत सङ्गीतमा तपाईँको यो पूर्व पश्चिम उत्तर दक्षिणसँग सम्बन्ध चाहिँ छैन, यसको केही फर्मुलाहरू छ होइन। यो तपाईँको जुन चाहिँ अमेरिकाको जुन साथीहरूले पनि यो पर्फर्मेन्स गर्न सक्नुहुन्छ, नेपालको जुन कुनै पनि गीतहरू यो पूर्व पश्चिम उत्तर दक्षिण होइन भाइ, सनैमा पनि त्यही हो। कुनै पनि स्केलमा तपाईँको जुन छ नि सनैमा पनि भाइले पनि यो हरेक खालको स्केलमा बनाउन सक्नुहुन्छ। हामी दाजुभाइ एकदम नजिक नजिक छौँ हामी, त्यही कारणले गर्दाखेरि यहाँहरूलाई यो घोँस बाजा मौरी बाजा चाहियो भने र तपाईँको यो सनय टाइपमा चाहिँ यसरी चाहिँ एकदम यो सी टाइपको चाहिँ स्केल एकदम मलाई पनि एकदम सजिलो हुने खालको, एकदमै म आफैलाई पनि सिक्नलाई एकदम सजिलो खालको टाइपको चाहिँ एउटा सनय हामी उहाँ यो भाइले चाहिँ लिएर आउनु भएको थियो र मैले ट्राई गरेँ, यति राम्रो रहेछ, यति आनन्द छ।
सजिलो सिक्नलाई, सजिलो सिक्नलाई।
र तपाईँको यो प्रेसर हाई हुने साथीहरूलाई चाहिँ एकदम आनन्द हुने महसुस। र मैले यो डाक्टर साहबहरूलाई पनि यो महुली भन्ने बाजा, घोँस बाजा मैले उहाँहरूलाई पनि पठाएको छु, उहाँहरूले पनि आनन्द चाहिँ दिलाउनु भएको छ। उहाँहरूले चाहिँ साथीहरू पेसेन्टहरूलाई पनि यसरी चाहिँ धुनहरू उहाँहरूलाई चाहिँ एकदमै यो घोँस बाजा हो, एउटा नेपाली महुली बाजा हो भनेर उहाँले प्रचार पनि गर्नुहुन्छ र उहाँले पनि एकदमै धन्यवाद सर भन्नुभएको छ। म आफै पनि पेसेन्ट भएको हुनाले, बिरामी भएको हुनाले डाक्टर साहबहरूलाई मेरो आफ्नो यो औषधिहरू सरहरूले मलाई दिनुहुन्छ, मैले जानेको सिपहरू चाहिँ सरहरूलाई म दिन्छु। हामी आदान प्रदान गर्छौँ, हामी दाजुभाइ पनि हामी पालो पालो आदान प्रदान गर्छौँ। यी घोँस बाजा र सनय बाजा यदि चाहियो भने यो भाइले सम्पर्क गर्न सक्नुहुन्छ, मेरो आफ्नै नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ है।
सनै सनै हुन्छ।
नम्बर दिन मिल्छ भाइ मोबाइलमा
9845372802।
सनाइको लागि है।
सनाइको लागि।
र मेरो चाहिँ 9849942111 है, बलविक्रम थापा। हामी दाजुभाइ अहिले यतिखेरको बसाइमा छौँ, सम्पर्क हुन्छ
दाजुभाइ जसलाई सम्पर्क गर्दा नि हुन्छ, जुन बाजा चाहे पनि केही प्रकारको।
है त।
हस् त।
ल thank you भाइ। ल सम्पूर्ण साथीहरूलाई कमेन्टहरू चाहिँ दिनु होला सर है, राम्रो नराम्रो कस्तो लाग्यो दाजुभाइको जुन प्रस्तुतिहरू होइन, सुझाव सल्लाहहरू दिनु होला होइन भाइ।
हस् हस् त, धन्यवाद।
अहिले छुटौँ है त। ल हस्, नमस्ते।